नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आज विश्व सम्पदा दिवसका अवसरमा हामी भूकम्प पछिको पुनर्निर्माणको अवस्था, हाम्रा सम्पदाहरूको अवस्थाका बारेमा चर्चा गर्न गइरहेका छौँ स्टुडियोमा। र आज हामीसँग हुनुहुन्छ इन्जिनियर तथा शहरी विकासका योजनाविद योजनाकार किशोर कुमार झा। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजी।
भूकम्प गएको पनि 3 वर्ष पुग्न आँट्यो होइन?
हजुर
भूकम्प पछिको अवस्थाको बारेमा आज हामी चर्चा गर्छौँ। यहाँ भूकम्प जाँदा नेपाल इन्जिनियर्स एसोसिएसनमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
त्यो बेलादेखि कसरी काम हुनुपर्थ्यो, कसरी काम हुन सकिरहेको छैन, किन काममा ढिलाइ भयो पुनर्निर्माणमा, हाम्रा विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूको अवस्था के छ?
अब सबैभन्दा पहिला त जुन यो हाम्रो भूकम्प पछिको जुन यो भयो विनाश भयो, त्यसमा सबैभन्दा त जुन हाम्रो गाउँघरका जुन घरहरू थिए, आवासहरू थिए, त्यसमा सुरुमा पक्कै ढिलाइ भएकै हो। अब त्यो कुरा तपाईँको मिडियामा पनि धेरै पटक हामी चर्चा परिचर्चा गरिसकेका छौँ। तर अहिले आएर हाम्रो जानकारीमा कुराहरू अगाडि बढेको छ। अब यो खास 3-4 महिनामा के प्रगति भनेको त्यहाँ भइरहेछ गाउँघरतिर। तर सम्पदाको कुरा हेर्दाखेरि वास्तवमा हामी खास त्यस्तो केही पनि गर्न सकेका छैन र त्यसको एउटा मूल कारण त्यसको एउटा अवधारणा हो, कुन अवधारणामा पुनर्निर्माण गर्ने। त्यहाँ मलाई लाग्छ कि एउटा समस्त एउटा प्रोफेसनल हाम्रो व्यावसायिकमा अथवा इन्जिनियरिङ कम्युनिटीमा दुई किसिमको विचारधारा छ। एउटा त के भने यो जुन पुरातत्व जुन छ हाम्रो होइन, जति पनि छन् चिजहरू, त्यसका पुनर्निर्माण गर्दाखेरि नयाँ टेक्नोलोजी, नयाँ प्रविधिको जुन विकास भएको छ होइन, त्यसलाई पनि समावेश गर्दै त्यसलाई दरिलो बनाऊ, त्यसलाई मजबुत बनाऊ भन्ने कुरा हो। तर अर्कोतिरको एउटा के छ भने कन्जर्भेटिभ थट कि होइन, त्यसले जुन मेटेरियल प्रयोग गरे हो, चुना अथवा जेसुकै, त्यसैलाई नै प्रयोग गरेर एउटा प्रिजर्भ गरेर त्यसलाई त्यही हिसाबमा राख्ने भन्ने कुरा हो। अस्ति पनि प्रधानमन्त्रीजीको अध्यक्षतामा बैठक भएको थियो, हाम्रो धेरै जसो विज्ञहरू त्यहाँ जानुभएको थियो, त्यहाँ पनि यही कुरामा अलमल भए जस्तो लाग्छ। तर हामी चाहिने इन्जिन
अलमल किन भयो?
अब धेरै जसो जुन पुरातत्वविज्ञ हुनुहुन्छ
जस्तो अब हाम्रा विद्यालयहरू भत्किएका छन् होइन, धेरै सम्पदाहरू नष्ट भएका छन्, काममा ढिलाइ किन हुन्छ?
हो, नष्ट भएका छन् अनि त्यही त त्यो एउटा अवधारणाको कुरा जुन मैले भने। अब हाम्रो भनाइ र मेजोरिटी अफ इन्जिनियर्सको भनाइ के भने कि जब नयाँ डेभलपमेन्ट छ, नयाँ टेक्नोलोजी आएछ भने त्यसलाई बाहिर रूप त्यसको त्यही राखौँ होइन। अब यदि त्यो भन्छ नि, त्यसलाई स्ट्रक्चरलाई यदि हामी युज गर्ने हो, प्रयोगमा ल्याउने हो भने तब नयाँ टेक्नोलोजीको प्रयोग गर्नै पर्यो। त्यसलाई भूकम्प निरोधक टेक्नोलोजी प्रयोग गरेर त्यसलाई दरिलो बनाउनै पर्यो। अब पहिलाकै हिसाबमा राखेर भन्छन् मान्छे कि पहिलाको पनि त मजबुतै थियो नि, दरिलो नै थियो नि आदि इत्यादि दिन्छन्। तर यदि टेक्नोलोजीले यदि त्यसलाई सस्तो गर्छ, इकोनोमीले त्यसलाई सस्तो पार्छ, त्यसलाई कस्ट कम पर्छ भने हामी पक्कै नयाँ टेक्नोलोजीतिर जानुपर्छ भन्ने एउटाको विचार हो। र मेरो व्यक्तिगत विचार पनि उतैतिर छ कि नयाँ टेक्नोलोजीको यदि स्ट्रक्चरलाई जसरी प्रधानमन्त्रीको कार्यालय, पूर्व प्रधानमन्त्रीको कार्यालय, त्यो ठिक छ, त्यो एउटा हाम्रो एउटा स्मारक हो होइन, त्यसलाई बाहिर रूपमा त्यसलाई एज it इजै राखौँ। तर त्यसलाई यदि प्रयोगै गर्ने हो भने नयाँ टेक्नोलोजी राखेर त्यसलाई स्ट्रेन्थनिङ गर्नुपर्छ र बाहिरको जुन छ त्यसको एपियरेन्स त्यसलाई पुरानै हिसाबले राखेर जानुपर्छ। अब यो कुरामा भयो भने त्यसपछि मलाई लाग्दैन कि धेरै समस्या हुनुपर्ने, त्यसपछि त द्रुत गतिमा त्यसलाई चाहिने कामहरू गर्नुपर्ने हो। हामी कहाँ एउटा समस्या भनेको एउटा डिसिजन मेकिङमा समस्या भएकै हो।
जस्तो यहाँहरूले भूकम्प गएको बेलामा पनि नक्साहरू बनाउनु भएको थियो होइन, र त्यो सम्पदाहरूको लागि नक्सा पनि तयार पार्नु भएको थियो।
हजुर
तर यहाँले चाहिँ भनौँ न, यो सम्पदामा यसरी काम हुनुपर्थ्यो, यो कारण ढिलाइ भयो, अथवा पुनर्निर्माण प्राधिकरणको कारण ढिलाइ भयो कि बजेट भएन कि, अथवा यहाँले भन्नुभयो अवधारणागत रूपमा पनि समस्या छ भन्नुभयो। जस्तो अहिले पनि हामी देख्छौँ सिंहदरबारको अवस्था भत्किएको अवस्था छ होइन, देशको मुख्य कार्यालयको अवस्था भनौँ न, केन्द्रीय सचिवालयको अवस्था त्यो अवस्थामा छ भने गाउँघरमा भत्किएका विद्यालयहरू होइन, भत्किएका पाटी पौवाहरू होइन, सार्वजनिक स्थलहरूको अवस्था होइन, सबै चाहिँ भनौँ न अहिलेसम्म पुनर्निर्माण हुन सकिरहेको छैन।
हजुर हजुर।
1 2 3 भन्नु पऱ्यो भने को को दोषी त यसमा, के कारण त?
अब पहिला त यो जुन वातावरण छ, समस्त वातावरण, पुनर्निर्माणको वातावरण भनौँ होइन, अब पुनर्निर्माणको वातावरणमा अब प्राविधिक इन्जिनियरको रोल त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिने एउटा राजनीतिक चाहिने वातावरण बनाउने कुरा हो हैन। राजनीतिले एउटा दिशानिर्देश गर्छ। हामीहरू राजनीतिको विरुद्ध हामी जान चाहन्न, त्यसको कन्फ्लिक्टमा जान चाहन्न हैन। उनीहरू अब राजनेता त उनीहरू नै भएन, दिशानिर्देश त उनीहरू नै दिने पर्ने भयो। यहाँलाई थाहा छ, अब बल्ल बल्ल चाहिने अब 5-6 महिना पहिला हाम्रो चुनावहरू सकिया छ हैन। त अब हामी त्यो बहाना पनि भएन। अब हामीले त यस सम्बन्धमा जति पनि निर्णय गर्ने हुन्, निर्णय गर्ने मान्छेहरू छन् आफ्नो ठाउँमा, र उनीहरूलाई निर्णय गर्नका लागि कुनै चिजले रोकेका छैन हैन। र मलाई लाग्छ कि अहिलेको हेर्दाखेरि हाम्रो अहिलेको प्रधानमन्त्रीजीले पनि त्यसमा सकारात्मक तरिकाले अगाडि बढ्नु भएको छ, त्यसमा मलाई त्यतिको समस्या देख्दिनँ। तर त्यसपछिका जुन ब्युरोक्रेसी छ, जुन यो सरकारी तन्त्र छ, त्यहाँ पनि धेरै पहिलादेखि एउटा निर्णय लिने क्षमतामा कहीँ न कहीँ समस्या आएको देखेकै हो हैन। उनीहरूले आफ्नो कतिपय कुराहरू आफ्नो
ब्युरोक्रेसी भन्नाले पुरातत्व विभाग अथवा भौतिक योजना मन्त्रालय, सहरी विकास विभाग होइन,
समस्त ब्युरोक्रेसी र
उपत्यका प्राधिकरण, सबैमा समस्या छ।
समस्त ब्युरोक्रेसी टेक्नोक्रेसीको म कुरा गरिरहेको छु।
भनेपछि प्रधानमन्त्रीज्यूले चाहिँ जुन खालको तत्परता देखाउनु भयो बैठकमा, मिटिङमा होइन, र उहाँले चाहिँ निर्देशन पनि दिन सक्नु भन्नुभएको छ।
हो छ, त्यो कार्यान्वयनमा आउनु पर्यो हैन।
तर अब कार्यान्वयनमा गर्ने हाम्रो कर्मचारी संयन्त्र छ नि, कर्मचारी ब्युरोक्रेसी भनौँ न होइन, त्यो तयार छैन।
हो, त्यो भनेको त्यो विगतको 20-25 वर्षको जुन आएछ नि एउटा डेभलपमेन्ट्सहरू हैन, विभिन्न थरीको तल माथि हैन, कहिले उनीहरूलाई अख्तियारको त्रास, कहिले चाहिने राजनीतिक अस्थिरताको त्यसले गर्दा त्यो एउटा ह्याबिट, एउटा एटिच्युड भइसकेको छ कि डिसिजन सक्दो सेफ डिसिजन्स लिने, डिसिजन लिँदाखेरि कुनै सक्दो मिनिमम रिस्कतिर जाने हैन।
जस्तो
अब कुनै कुरामा हेर्नुहोस्, इन्जिनियरिङ खास गरेर प्राविधिक कुराहरूमा कतिपय कुराहरूमा हामीले मनमा लागेको कुराहरू जुन हुन्छ नि, यो ज्ञानले अथवा विज्ञताले दिएको छ, त्यसलाई चाहिने पुरै के भन्छ त्यसलाई 100% त्यसलाई त्यसमा विश्वास गरेर अगाडि बढ्नुपर्ने परिस्थिति हुन्छ हैन। तर अहिलेको परिवेश के छ भने परिवेशले त्यति त्यसलाई सपोर्ट गरिरहेको छैन। म कसैको व्यक्तिगत कसैलाई दोष दिन्न हैन,
भनेपछि समस्याहरू छ कि अझै पनि नक्सै तयार भएको छैन।
छ होइन। जब मैले अवधारणाको कुरा गरेँ हैन, नक्सा त केही त काम भएछ, कन्सल्टेन्टहरू आएछन्, नक्सा तयार भएछन्, तर केही मूलभूत प्रश्न अझ पनि जुन मैले भने त्यो कुरा
जस्तो रानी पोखरी बनाउने कुरामा हामीले देख्यौँ, भत्काउने फेरि बनाउने होइन, र जहाँ मेयर र उपमेयरकै समस्या देखियो, द्वन्द्व देखियो भनेपछि त्यो एउटा पाटो भयो। अर्को कुरा यो काममा ढिलाइ भइरहेको छ नि, यो यहाँले पनि भन्नुभयो कर्मचारी तन्त्रले काम गरेको छैन। र अब एउटा कुरो, कर्मचारी तन्त्रभित्र रहेका प्राविधिक इन्जिनियरहरू पनि छन्, त्यहाँ प्राविधिक विज्ञहरू पनि छन्, र सरकारी इन्जिनियरहरू के गर्छन् त?
होइन। सरकारी इन्जिनियरहरू हेर्नुहोस्, यदि तपाईँले
के सरकारी इन्जिनियरहरू जागिर मात्र खान्छन्?
अब भन्नु त पर्यो नि, त्यही भन्नु पर्यो, यदि आउटपुट भएको छैन हैन, रिजल्ट आएको छैन। तर म के भन्छु भने इन्जिनियर भनेको त्यो 10 देखि 5 मा काम गर्ने त्यो व्यवसाय होइन हैन। जो पनि इन्जिनियरिङ प्रोफेसनमा लागेका छौँ हामी 24 घन्टाको लागि नै सोध्छौँ के हैन, सुत्दा बस्दा तपाईँले त्यो काम गर्दै जानुपर्ने हो के। तर ठिक छ, तपाईँको आउटपुट नदेखेको कारण अब त्यसलाई पनि परिवेश चाहियो, त्यसलाई पनि एउटा सपोर्टिङ इन्भाइरोमेन्ट चाहियो, त्यसलाई पनि चाहिएको। ठिक छ, त्यो डिसिजन लिँदाखेरि यदि कहीँ कमजोरी गलत गल्ती भयो भने ठिक छ, त्यसले पनि त्यसैमाथि ब्लेम आउने होइन हैन। तर मैले यो भन्दाखेरि भ्रष्टाचारलाई सपोर्ट गर्ने कुरा गरे होइन हैन। त्यो त त्यहाँ जानुहुन्छ, त्यहाँ भ्रष्टाचारलाई रोक्नै पर्छ, त्यो कुराहरू त छँदैछ। तर ओभरअल एउटा हैन, एउटा इन्भाइरोमेन्ट कि ठिक छ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ चाहिँ त्यो कामहरू गर्नुहोस् हैन, राम्रो काम गर्नलाई प्रोत्साहन दिने। अब यो कुराहरू हामी जानेका छौँ। नेपालको परिवेशमा म यो भन्न सक्छु कि ज्ञानको कमी छैन।
जस्तो कि हाम्रो नेपाली इन्जिनियरहरूमा आत्मविश्वासको कमी हो। ल अहिले यी सम्पदाहरूको यसरी हामी नक्सा बनाउँछौँ, यसरी काम थाल्छौँ भनेर किन नेपाल इन्जिनियर्स एशोसिएसन छ होइन, र निजी क्षेत्रका इन्जिनियर्सहरू पनि छन् होइन त, र इन्जिनियर्स समाज छ होइन, र सरकारी निकायभित्र पनि इन्जिनियर्सहरूको दरबन्दी छ, प्राविधिज्ञहरू छन् भने किन काम हुँदैन?
हजुर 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 छन्, हो छ, हो हजुर। होइन, विगतको अनुभवले हामी हेरेका छौँ कतिपय इन्जिनियरहरूले जसले पुरै मनोयोगका साथ काम दिए, काम गरे, तर कहीँ न कहीँ अलिकति सानो त्रुटिले गर्दा उनीहरूले निकै चाहिने भोग्नु पर्यो। इमान्दार इन्जिनियरहरू पनि परेका छन्, त्यस्तो पनि छ परिवेश, हैन हैन
जस्तो अब इन्जिनियरहरूले विगतमा अनियमितता गरे, भ्रष्टाचार गरे अथवा त्यहाँ उनीहरूको संलग्नता रह्यो भन्ने कुरा पनि आइरहेकै छ, आइरहेको छ होइन।
हो रह्यो, हो त्यो ठिक छ।
र इन्जिनियर्सहरू आफ्नो पेसाप्रति पनि जिम्मेवार भएनन् कि?
होइन, दुइटै कुरा छ, दुइटै छ। म त्यसलाई 100% नै भन्दिनँ कि सबै इन्जिनियर इमान्दारै छन्, सबै राम्रै भएर छैन, तर एक दुईवटा एक्जाम्पल लिएर मान्छे के हुन्छ भने नेगेटिभलाई बढी एक्जाजरेट गर्छन्। कुनै नेगेटिभ एक्जाम्पल आइदियो भने त्यसको बढी प्रचार प्रसार हुन्छ। राम्रो पनि एक्जाम्पल्सहरू छन्, राम्रोलाई पनि त्यतिकै प्रचार प्रसार खास गरेर मिडियामा आदि इत्यादिमा गर्यो भने त्यसको एउटा राम्रो आउँछ कुराहरू। फर इक्जाम्पल मेलम्चीमा ठिक छ, ढिलो भयो, तर अहिले आएर केही दिन पहिला टनल त पुरा गरे नि, हैन? जे जति व्यवधान आदि इत्यादि गरेर ढिलो भए पनि अब त टनल त बन्यो नि, हैन? त्यसलाई अझ चाहिने मिडियाहरूमा अझ ठुलो तर त्यसमा जानुपर्ने थियो के त्यो घटनालाई।
तर मेलम्चीको टनल जुन रूपमा बन्नु पर्थ्यो नि त्यो त्यति व्यवस्थित छैन भनिन्छ। अब फेरि
म त्यही कुरा नेगेटिभ कुराहरूलाई हामी बढी त्यो हाइलाइट गर्छौँ, हैन? आयो टनल बन्यो, व्यवस्थित गर्न त्यसको एउटा सिस्टम छ, त्यहाँ चाहिने मान्छेहरू क्वालिटी कन्ट्रोलमा लागेका छन्। 100% पर्फेक्ट नहोला, टेक्नोलोजी पनि डेभलप गर्दैछ, हैन? तर जे छ त्यतिसम्म गरेकोले त्यसलाई एउटा उपलब्धि मानौ न।
जस्तो अब यहाँले जो भन्नु, अब हामी सकारात्मक रूपमा हेरौँ ल, हाम्रो सम्पदाहरूको पुनर्निर्माण गर्नुपर्ने त छ, यहाँहरू दिनरात हिँडिरहनु भएको छ, देख्नु पनि भएको छ होइन।
हजुर छ, हजुर
त्यहाँ भएका सरकारी इन्जिनियरहरूलाई पनि थाहा छ कि नक्सा यसरी बनायो भने यो बन्छ है, यसरी भत्किएको अवस्था राख्नुहुन्न, विदेशी पर्यटकहरू आउँछन् के भन्छन्, सधैँ धुलो धुवाँ उडिरहेको छ होइन, जतिखेर पनि त्यो चाहिँ हामी त्यही समस्या देखिरहेको छौँ नि।
हजुर
अब नक्सा बनाएर काम गर्न किन सकिएन त?
होइन, म तपाईँलाई फेरि त्यही कुरा गर्छु।
जस्तो ल प्रधानमन्त्रीज्यूको पनि बैठकमा यहाँहरू जानुभयो, बस्नुभयो, यहाँले सल्लाह सुझाव दिनुभयो होइन, के कारण ढिलो भयो?
होइन, प्रधानमन्त्रीको निर्देशन ठिक छ, तर सिस्टम त हामी विगतका अनुभवमा हामी हेरिरहेछौँ नि। ब्युरोक्रेसीको आफ्नो प्रब्लम छ। ब्युरोक्रेसी अहिले केमा अल्मलाएका छन् भने सङ्घीय सरकारमा को बस्ने, प्रान्तीय सरकारमा को जाने, स्थानीय सरकारमा जाने हो कि, त्यसको आफ्नै वृत्ति विकासका कुराहरू पनि आफ्नै ठाउँमा छन्, होइन?
जस्तो यहाँहरूले चाहिँ भनौँ प्राविधिकहरूले भन्ने छ नि त, प्राविधिकहरूले यो काम भने हामी गर्छौँ। जस्तो मन्त्रालयका सचिव, महानिर्देशक, आयोजना प्रमुखहरूले काम गर्न दिएनन्, हामीले बनाएको नक्सा चाहिँ व्यवहारमा लागू भएन भन्न त सक्नुहुन्छ नि त।
होइन, त्यति सजिलो छैन। त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा कसैले मेरो काम रोक्यो भनेर पनि भन्न सकिँदैन, होइन? ठिक छ, म चाहिँ एउटा प्राविधिक कुनै चिजको मैले डिजाइन गरेँ, होइन? डिजाइन गरेपछि म त्यसलाई बनाएँ, त्यहाँ चाहिँ नि अब निर्णयको जुन प्रक्रियामा बार बार भन्दैछु, हाम्रो निर्णयको प्रक्रियामै आमूल परिवर्तन आउनुपर्छ। जुन तरिकाले हामी अहिले निर्णय गरिरहेछौँ, होइन, त्यसले हुँदैन, त्यसले देश चाहिँ समृद्धितर्फ जाँदैन, होइन? निर्णय गर्ने मान्छेहरूलाई हरेक किसिमको सपोर्ट हुनु पर्यो, होइन?
जस्तो हाम्रा इन्जिनियर्सहरूलाई खटाइएको पनि थियो स्थानीय तहमा होइन,
छ, उनीहरू खटिया छन् त्यहाँ, तर उनीहरूको पनि निर्णय लिँदाखेरि एक्लै त्यसले निर्णय त लिन सक्दैन नि। त्यहाँ चाहिँ गाविसमा जाँदाखेरि अथवा अहिले त गाउँपालिका भयो, गाउँपालिका भयो भने त्यहाँ अब अहिले गाउँपालिकाकै आफ्नो लिडरसिप छ, होइन? जहिले पनि त्यसले त्यो एउटा सिस्टमसँग कोअर्डिनेट गरेर जाने हो नि, होइन? तर यो समस्त म एकजना तपाईँले इन्जिनियरलाई मात्रै ब्लेम गरेर अथवा म राजनीतिकलाई मात्रै ब्लेम गरेर भएन। अब समष्टिगत रूपमा हामीले निर्णय लिने प्रक्रियामा तपाईँको आमूल परिवर्तन गर्नु पर्यो। म फेरि कुरा रिपिट गर्दैछु र हामी सबै बुझेका छौँ कुरा कहाँ रोकिया छ भने हामी सबै बुझेका छौँ,
मतलब कहाँ रोकियो त? अलिकति प्रश्न पारिदिनुहोस्।
होइन? कहिले राजनीतिको पनि कुरा छ कतिपय ठाउँमा, कतिपय ठाउँमा
जस्तो अब हाम्रा सम्पदाहरू बनाउनु पर्ने, निर्माण गर्नु पनि धेरै ठाउँहरू छन् होइन। अब ती कुन कुन सम्पदाहरू के के कारणले रोकियो, किन रोकियो, र यहाँहरू दिनरात त्यसमा पनि काम गर्नुभएको छ र नेपाल इन्जिनियर्स एसोसिएसनले नक्सा पनि बनायो होइन, र भूकम्प गएको बेलामा यहाँहरूले जुन खालको रेस्क्यु पनि कामहरू गर्नुभयो भनेपछि र नागरिक समाजकोबाट पनि यहाँले भन्न सक्नुहुन्छ कि यी सम्पदाहरू यी अवस्थामा छन्, यो कारणले गर्दा यिनीहरूको दुर्गति भइरहेको छ।
अब म त्यसरी त हामी भन्न सक्दैनौँ होइन। हामी के भन्छौँ भने कि जुनसुकै अवधारणा यदि एउटा मेजोरिटी प्राविधिक अथवा एउटा अवधारणा राखेपछि त्यसलाई एग्री गरौँ, 100% सबै एग्री हुनु पर्दैन होइन। जब डेमोक्रेटिक सिस्टममा त त्यो हुनै पर्यो। अनि वन्स it is agreed त्यसमा अगाडि बढौँ र अगाडि बढेपछि फेरि अलमल अगाडि पछाडि त्यो हुन्छ नि, त्यो अर्को के भन्छ नअलमलाउँ।
जस्तो कि यहाँहरूले काम गर्न गाह्रो भयो कि स्थानीय तहबाट गाह्रो भयो कि अथवा अब केबाट कहाँबाट गाह्रो भयो?
होइन होइन, स्थानीय तह त अहिले धेरै उत्साहित छ। म स्थानीय तहको जुन नयाँ जुन लिडरसिप आएको छ सबैतिर म हेर्दाखेरि उनीहरू के गर्न चाहन्छ।
उत्साहित छ भनेपछि अझ पनि सिंहदरबारको ब्युरोक्रेसीले सम्पदाको पुनर्निर्माणमा जुन खालको तदारुकता देखाउनु पर्थ्यो त्यो देखाउन सकेन।
र ब्युरोक्रेसी भन्दा पनि म अझ त्यसमा अगाडि बढेर सिस्टमकै कुरा गर्छु। हाम्रो सिस्टम अहिले यस्तो इस्ट्याब्लिस भएको छैन जहाँ कि चाहिने पुरातत्वकै कुरामा अथवा यस्तो कुरामा के एउटा निर्णय फास्ट निर्णय हुनु पर्यो र त्यसलाई चाहिने कार्यान्वयनतिर एकदम फास्ट कार्यान्वयन हुनु पर्यो।
जस्तो
कि जस्तो कि अब हेर्नुहोस्, कतिपय कुरामा हामीले त यो कुरा बुझेकै छौँ नि कि पुरातत्व कुराहरू स्मारकहरू हाम्रो लागि कति महत्त्वपूर्ण छ। नेपालको अस्तित्व नै भनौँ न, जहाँ कि अब टुरिज्म एउटा मेन स्टे अफ इकोनोमी छ, त्यसको लागि त अति नै महत्त्वपूर्ण कुरा हो होइन, त्यसमा त कहीँ छैन होइन। त्यसले गर्दा हरेक दिन कति नोक्सानी भइरहेछ त्यो कुरा पनि हामी बुझेका छौँ। त्यो एउटा खालि भावनात्मक कुरा मात्रै भएन कि पुरातत्व स्मारकको कुरा होइन। तर एकचोटि त्यो कुरा आइसकेपछि बुझेपछि तब यो पुरानै प्रविधिमा जाने, पुरानै यो गर्ने भनेर भन्दा पनि अथवा जेसुकैमा उहाँको कुराले पनि म टोटली निगेट गर्दैन, तर एउटा छलफल गरेर एउटा निकोलमा जाने, डेडलाइन फिक्स गर्ने, by this date we have to decide, यो निर्णय अब भयो, यो निर्णय गर्ने, चाहे जुनसुकै जेसुकै कुरामा होस्, चाहे तपाईँ रानी पोखरीको होस्, चाहे जेसुकै होस्, अब गरेन निर्णय भनेपछि त्यसको पनि अब पेनाल्टी अथवा जे छ त्यो पनि हुनु पर्यो क्या। यहाँ त के छ भने जे गरे पनि हुन्छ होइन, नराम्रो गरे पनि हुन्छ, कहीँ एकाउन्टेबिलिटीको साह्रै कमी छ होइन।
अहिले कुन कुन सम्पदाहरूको पुनर्निर्माणमा समस्या आइरहेको छ?
होइन, पहिला त म दुईटा कुरालाई, दुईटा हाम्रो यो धरहराको छ सुन्धराको होइन, त्यसपछि प्रधानमन्त्री कार्यालय, यो दुईटालाई त मूलमा राखौँ न।
धरहरा प्रधानमन्त्री कार्यालय होइन,
यो दुईटालाई त अहिले हाम्रो सबैभन्दा फोकस अब पानी पोखरी र बसन्तपुरको भइहाल्यो, त्यसपछि हो हनुमान ढोकाहरू हो, जहाँ कि भनौँ न हामी डे टु डेमा त्यो कुरालाई महसुस गरिरहेछौँ, बुझिरहेछौँ कि त्यो भएको छैन।
रानी पोखरी बसन्तपुरको हनुमान ढोका,
दरबार स्कुलको पनि कुरा हो होइन,
दरबार स्कुल, हामी राजधानीको मुटुमा रहेका सम्पदाहरूको त यो हालत छ भने अब देशका कुना काप्चामा रहेका महत्त्वपूर्ण सम्पदाहरू होइन, मौलिक सम्पदाहरूको अवस्था के होला?
छ भने हो, ठिक भन्नुभयो, ठिक भन्नुभयो, त्यो त कसैले देखेकै छैन त्यहाँ त खास। तर फेरि के छ भने यदि यसमा होइन
किन हामीसँग पैसा पनि छ होइन, दाताले पैसा पनि दिएका पनि छन् होइन, र काम गर्ने संयन्त्र पनि छ, नभएको त होइन नि।
हो छ छ
के भन, अनि प्रधानमन्त्रीले पनि यहाँले भन्नुभयो, चिन्ता व्यक्त गर्नुभएको छ भनेर भनिसक्नु भएको छ होइन, भनेपछि किन काम हुँदैन?
हो, फेरि भने तपाईँको टाइम बाउन्ड डिसिजन्सहरू भइरहेको छैन, समयबद्ध निर्णयहरू हुनु पर्यो। पहिला कुरा यो मितिसम्म यसको यो डिजाइन, यसको यो ड्रइङ फाइनल हुनु पर्यो, छैन भने सम्बन्धित मान्छेहरू एकाउन्टेबल हुनुभयो होइन। त्यसकारण त्यो डेडलाइनहरू फिक्स गरौँ, चाहे गलत कि सही होइन, हुनसक्छ कि त्यो निर्णय गलत पनि हुन सक्ला, अलिअलि कति गल्ती हामी हेरौँ, त्यसको लागि रोक्ने होइन कि अब, तर अगाडि बढौँ
भनेपछि अझ प्रश्नसँग भन्नुहोस् न, के कारण भएन?
होइन। कतिपय कुरा जुन भने अवधारणाकै कुरा हो, त्यसमा अरू कुरा भन्दिनँ, अवधारणाको कन्सेप्टको कुरा कस्तो बनाउने हो भन्ने नै विवाद छ।
भनेपछि अझ पनि सम्पदाहरू कसरी बनाउने, कस्तो बनाउने होइन भन्ने नै विवाद छ, त्यहाँ राजनीति पनि छ।
अब त्यसमा त्यस्तो राजनीति मलाई लाग्दैन पुरातत्वको कुरामा होइन, र त्यस्तै राजनीति नै भनेर म भन्दिनँ होइन, तर अझ भित्र अझ डिप गएपछि त केही कुरा आउला होइन, तर त्यसमा म त्यति गए पनि छैन। तर सरसरी बाहिरबाट हेर्दाखेरि हाम्रो एउटा कुन डाइरेक्सनमा जाने होइन, कुन प्रोसेस एडप्ट गर्ने, त्यसैमा अलमल भइरहेछ।
र त्यो गर्न त्यसले पुरातत्वको कुरा मात्रै होइन, हेर्नुहोस् यो कुरा देशका विभिन्न अरू पनि सेक्टरमा यो कुराले छुया छ। जहाँ निर्णय भइरहेछ, जहाँ चाहिँ कुन मन्त्रालयमा सचिवदेखि लिएर महानिर्देशकज्यूहरूले निर्णय गरिराख्नु भएको छ, कामहरू अगाडि बढिरहेछ। जहाँ छैन, निर्णयलाई टाल्ने कुरा छ,
त्यो कुरा नेपाल इन्जिनियर्स एसोसिएसनले यो ठाउँमा सम्पदाहरू पुनर्निर्माण भएको छैन, हामीलाई पनि अप्ठ्यारो लाग्यो यो अवस्थामा, प्राविधिकहरू एकजना इन्जिनियरको नाताले त्यही सडकमा हिँड्नुपर्छ, त्यही आँखाले देखिन्छ भन्ने यहाँले भन्न सक्नु पर्यो नि त।
हामी बार बार भनिरहेछौँ, हामी चाहिने हरेक बार चिन्ता व्यक्त गरिरहेछौँ। हरेक शुक्रबार हामी कहाँ तपाईँलाई थाहा छ हामी टक प्रोग्रामहरू गर्छौँ। यो कुरालाई हाम्रो तर्फबाट जति हाम्रो दायरा छ, जति लिमिटेसन छ, त्यसमा हामी यो कुराहरू दिइरहेछौँ। सम्बन्धित विज्ञ पनि चिन्तित छन्, सम्बन्धित मन्त्रालयका सचिवहरूसँग पनि हाम्रो अन्तर्क्रिया हुन्छ, उनीहरू पनि चिन्तित छन्।
यहाँको महत्त्वपूर्ण विचारको लागि हामी आभारी छौँ।
यहाँ पनि आजको यस्तो महत्त्वपूर्ण दिनमा मलाई बोलाएर बोल्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद म दिन चाहन्छु, आफू पनि र इन्जिनियर्स एसोसिएसनको तर्फबाट पनि है।
हस्, धन्यवाद। दर्शकवृन्द, आज विश्व सम्पदा दिवस, यसै सन्दर्भमा हामीले हाम्रा सम्पदाहरूको अवस्था कस्तो छ र पुनर्निर्माणमा किन ढिलाइ भइरहेको छ भन्ने विषयमा इन्जिनियर तथा योजनाविद किशोर कुमार झासँग छलफल गऱ्यौँ र आजको कार्यक्रम नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।